हामी चाहिँ एकदम बाइक मात्रै छिर्ने हो, यो बाइकको टायर मात्रै गइरहेछ। पर्फेक्ट ड्राइभरको साथमा म खलासी बसेको छु। मलाई ढुक्क छ यो ड्राइभरले यस्तो बाटो खतरा कुदाउँछ हौ।
ल कमल सर, घुमेर कस्तो लाग्यो तपाईँलाई?
आज बिहानै यो झापाका धेरै ठाउँ घुमियो, तर झापामा चाहिँ अब फेरि त्यो ठाउँ घुमेर आइज भन्दा म चाहिँ सक्दिनँ। सबै ठाउँ उस्तै देख्छु सबै।
Hello, good morning everyone. After Dashain पछाडिको भ्लग गर्दैछु आज चाहिँ म है। सो आज अब के के गरिन्छ के के हुन्छ हेर्दै जाउँ। हामी भ्लग गर्ने मोडमा आइसकेका छौँ। अब भ्लग गर्ने हो आजको दिन। मेरो मुखमा यस्तो एउटा घाउ आइरहेको थियो अनि निको भएको छैन खासमा, अनि बोल्दा पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो देखिरहेको होला सायदै, मलाई लाग्छ है। अनि त्यस्तो त्यस्तो छ। आज के के गरिन्छ अब अफिस त जानै पर्यो, अरू काम नगरे पनि अफिस जानु पर्यो, त्यही पनि अल्छी लाग्छ, गाह्रो छ। घाँस ल्याउन जानु अरे नि त, अनि घाँस काटेको छ अरे। हेलो सिस्टरजी, घाँस काटेर भारी पुर्याउनु भयो? आज चाहिँ हामी घाँस लिन गइरहेको छौँ। आजभन्दा पनि हामी जहिले नि घाँस ल्याउँछौँ होइन, ल्याउन त, तर पनि आज तपाईँहरूलाई देखाइदिएको नि। सेक्युरिटी गार्ड लिएर आएको रहेछ हाम्रो बहिनीले त है। सेक्युरिटी गार्ड चाहिँ हेर्नु नि, यहाँ देख्नु भएन तपाईँहरूले? सेक्युरिटी गार्ड हो, हेलो सेक्युरिटी गार्ड, आउनुहोस् त, बाहिर आउनुहोस् त, बाहिर आउनुहोस् त, बाहिर आउनुहोस् त, हेरौँ। सेक्युरिटी गार्ड बधाई दिनुहोस्। अनि घाँस काटेर कस्तो फिल भइरहेको छ तपाईँलाई? मजा आयो? घाँस त अनि वाइल्डै रहेछ नि त यतातिर, दामी पारामा घाँस रहेछ त। अम्बो, 1 2 3 मुठा घाँस काट्नु भइसकेछ। कति कति घाँस काटेर कति कति मुठा पुर्याएर चाहिँ घर जाने हो हजुर? आमामा, त्यत्रो 6-7 मुठा काट्ने हो? ओहो, ए ऊ माथि पनि रहेछ, 1 2 3 अनि 4 5, 5 मुठा, यसले 6 मुठा। ए पुगिसक्यो पुगिसक्यो, लु जाउँ अब। खाना खाने बेला भयो, 9 बज्यो, अनि खाना खाएर अफिस जानुपर्ने छ। आज भ्लग गर्ने के इन्ट्रेस्टिङ कुरा के देखाउँ त आज? आज इन्ट्रेस्टिङ कुरा एकदम मजाको घाम लागेको छ। धान हाम्रो यहाँनिर पाक्न लाग्यो, हेर्नु वाइल्ड छ उतापट्टि। अनि यस्तै हो, यस्तै हो, अरू केही छैन हौ। यो चाहिँ कहाँ हिँडेको, जहिले घाँस काट्न आउँछ तसँग? सिएटी क्याट, क्याट माने बिरालो। ला आइज सुरी सुर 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 सुरी। टेर्दैन त, चुप लगाएर बस्छ त यार यो त। अनि त्यही नै हो साथीहरू, अब खाना खान जाउँ, अनि त्यहाँबाट तपाईँहरूलाई के के हुन्छ त्यहाँदेखि उता देखाउँदै देखाउँदै जानेछु म है। आइज सुरी, आइज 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 सुरी, आइज सुरी, आइज आइज ओइ ओइ आइज भन ल। र चाहिँ अनि यहाँ केरा पनि धेरै फलिसकेको छ, एउटा घरी, दुईवटा, तिनवटा। कति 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 घरी छ यहाँनिर? 5 घरी पो छ। अनि यहाँ एउटा, दुईवटा, तिनवटा, उतापट्टि छ अरे। अब उतापट्टि जानु मलाई झ्याउ लाग्यो, गएन।
अब चारवटा निस्किनलाई एकदम तत्काल रेडीमा।
5 4 9वटा खाएर नसक्ने भयो त। अब यो चाहिँ सबै केराबारी नै बनाउनु पर्छ जस्तो लाग्यो मलाई यतातिर। अब 10-20वटा हाल्यो भने त हुने रहेछ त। कति कति महिनामा लगाउँछ?
5-6 महिनामा लगाइहाल्छ।
ठिक छ। घाँस बोक्यो साथीहरू, आथा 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 चिलाउँदो रहेछ यार यसले त। ओहो ओहो अरे गाह्रो छ हौ मलाई पनि। ल साथीहरू, अब खाना खाने बेला आउँछ, खानासाना खाने टकटुक लाएर अनि अफिस जाने, अनि त्यस पछाडि तपाईँसँग भेट्छु है त।
सो हेर्दै गर्नु होला, स्टे वाचिङ। दामी दामी आज रमाइलो हुनेवाला छ, किन छ सस्पेन्समा छ, तपाईँहरूलाई देखाउँदै जानेछु, भेट्दै जानेछु, हेर्दै जानु होला है त। अलमोस्ट म रेडी भइसक्न लागेँ, अब बाहिर गएर देखाउँछु तपाईँहरूलाई त है त। ल आजको मेरो ओटिडी यस्तो छ, अफिस जानु लागेँ अब। ल लगाइदिउँला नि, ल अब बाइक निकाल्ने अनि लाग्दिने। Okay okay okay. साथीभाइहरू, मेरो चाहिँ अहिले आजको डेको चाहिँ फार्मेसीमा ड्युटी पर्यो, त्यसले गर्दा फार्मेसी बसिरहेको छु। यस्तै छ है साथीभाइहरू, हाम्रो फार्मेसीतिरको बसाइ। चिया खाने बेला भएको थियो, खाइएन चिया आज। एकदम पेसेन्ट फ्लो ठिकै छ आजको, गर्दै बसिरहेको छ कामहरू। यस्तै हो, बुधबारे सिटी हस्पिटल आउनु होला। Hello, good morning, good morning. हिजो हामीले भ्लगलाई अन्त्य गर्नै पाएको थिएनौँ, आज एकदम हाम्रो भ्लग छ अनि हाम्रो कमल सरसँग भेट भएको छ। अब कमल सरको इन्टरभ्यू त म लिइहाल्छु नि। ल बाइक निकाल्न लागेको छु यहाँ।
हामी चाहिँ एकदम बाइक मात्रै छिर्ने हो, यो बाइकको टायर मात्रै गइरहेछ। पर्फेक्ट ड्राइभरको साथमा म खलासी बसेको छु। मलाई ढुक्क छ यो ड्राइभरले यस्तो बाटो खतरा कुदाउँछ हौ, के हो अनि बाटो त अनि टायर पनि छिर्दैन त हौ, त्यस्तो बाटो है। झापाको बाटो नै यस्तो हुँदो रहेछ, पहाडमा कुदाएको मान्छेले यस्तो त फिलिली है गाइज। ल अब यो अघिको एकदम सानो स्मल बाटोबाट हामी बिग बाटोमा छौँ होइन। ल एकदम मलाई चाहिँ यहाँ हाम्रो यज्ञ भ्लग्स, वाइआर भ्लग्स होइन त, यहाँ यज्ञ नेउपाने भ्लग्स र को प्रोप्राइटर मालिक यज्ञ नेउपानेको पछाडि बस्दाको आनन्द बेग्लै हुन्छ।
होइन, यज्ञ नेउपाने भ्लग।
ल मजा आयो। ल
ल कमल सर, घुमेर कस्तो लाग्यो तपाईँलाई?
आज बिहानै यो झापाका धेरै ठाउँ घुमियो, तर झापामा चाहिँ अब फेरि त्यो ठाउँ घुमेर आइज भन्दा म चाहिँ सक्दिनँ, सबै ठाउँ उस्तै देख्छु, सबै बाटो उस्तै देख्छु। तर राम्रो के भने जस्तै पहाडमा चाहिँ एउटा बाटो ब्लक भयो भने अर्को विकल्पको बाटोहरू हुँदैनन्, तर यहाँ चाहिँ धेरै विकल्पको बाटै बाटो सुविधा सम्पन्न चाहिँ हुन्छ। पहाड र यहाँ त्यति फरक चाहिँ मैले आजको बिहानको घुमाइमा अनुभव गरेँ। यताबाट पनि बाटो, उताबाट पनि बाटो, बाटै बाटो। तर त्यो पहाडमा त्यस्तो भएको भए चाहिँ जस्तै अहिले मेची राजमार्ग अवरुद्ध छ, मेची राजमार्गको विकल्प छैन, तर यहाँ चाहिँ विकल्पै विकल्पका बाटाहरू देखियो। अहिलेलाई यति भन्न चाहेँ।
ल अब फेरि हाम्रो अर्कोजना दाईहरू साथीहरू आउँदैछन् र म लिन गइरहेको छु अलिकति तलतिर, बाटो देख्नन् कि भनेर है। हेर्दै गर्नु होला तपाईँहरूको काम हेर्ने हो, ट्याक्क लाइक हान्ने हो, सब्सक्राइब हान्ने हो है त, त्यही नै हो। यस्तो दामी धान फलिरहेछ यतातिर, एकदम दामी मौसम भइरहेछ, घाम लागिरहेछ टक्क, यस्तो छ है त। साथीभाइहरू आए जस्तो लागिरहेछ मलाई होइन, यहाँनिर बसिरहेको छु म, खै आइपुग्दैन नि त। मेरो दाइ हो, ठुलो मम्मीको छोरो हो क्या, ठुलो मम्मीको छोरो। अनि अर्को को हुनुहुन्छ मैले देखेको छुइनँ, आउँदैछन् कि भन्ने कुरो हो। यता पिङ खेल्न थाल्दैछ नि त, म त पर्ख्या पर्ख्या भएँ अनि बोले जस्तो पनि लाग्छ।
हामी पुग्यो भन्ने थाहा पाइसकेको थियौँ, त्यही भएर हानिदिनु लाग्यो।
के छ अनि?
एकदम बवाल। के हो माइक पनि जोडियो क्या
ए कहिलेकाहीँ हानिदिनु पर्छ नि। मैले नि पिङ खेलेको छुइनँ यार साँच्ची नै।
हो? हानिदिउँ न त अनि के भयो त?
मलाई त खास चाहिँ मजा लाग्दैन त यो त, अनि डर लाग्छ त अहिले त। सही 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 सही।
अरू के छ अनि? ठिक छ नि? अचानक ए उलुलु उलुलु पनि हानिदिउँ।
बाङ्गो जान्छ अरे क्या यो भन्ने कुरा सुनेको छु मैले।
बाङ्गो जाँदो रहेछ सिधै लगाएर लिङ्गामा हान्नु लाग्छ है, दाँत त हुँदैन नि तेरो।
फेरि सिद्धिन्छ नि जिन्दगानीमा। ओके ल साथीभाइहरू, यति बेरसम्म भिडियो हेर्नुभयो, एकदम धेरै लामो र एकदम धेरै मेहनत गरेर हामीले यो भिडियो बनाएको छौँ। यो भिडियो हेरेर like, comment, share and subscribe गर्न भन्ने नभुल्नुहोला। अब भनेको एकदम कन्टिन्यू भिडियो आउनेछ साथीहरू, एकदम म डेली त होइन, हप्तामा नभएको पनि दुईवटा तिनवटा भिडियो अपलोड गर्नेछु। सबैजनाले माया गरिदिनु होला, माया देखाइदिनु होला र यज्ञ न्यौपाने भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला, धेरै धेरै सेयर गरिदिनु होला, साथीभाइसम्म पुर्याइदिनु होला, त्यही नै भन्न चाहन्छु। र सबैलाई अब आउँदै गरेको तिहार अब एक हप्ता छ, सबैलाई शुभकामना, अहिले नै अग्रिम शुभकामना दिन चाहन्छु, किनभने अब त्यति बेला के हुन्छ दिन पाइन्छ पाइँदैन होइन, त्यही भएर। ओके है त, ल see you in next vlog. बवाल आउनेवाला छ नेक्स्ट भ्लग, त्यही नै हो।